नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। 23 र 24 गतेको जुन जेनजी प्रदर्शन भयो, आन्दोलन भयो, त्यसले क्षति पुर्याएको छ एउटा कुरा। तर अर्कोतर्फ सरकार परिवर्तन भएको छ। यो सरकार नै उखेलिदिएर अर्को सरकार ल्याउने सम्मको परिस्थिति निर्माण भएको छ। अब यो सरकारले सठिक रूपमा काम गरोस्, फटाफट काम गरोस्, भ्रष्टाचार हामीले जे मुद्दा उठाएका छौँ त्यसलाई संस्थागत गर्नको लागि काम गरोस्, निर्वाचनका लागि पनि अब प्रत्यक्ष निर्वाचित भनेर जेनजी हेरिरहेका थिए त्यही अन्तर्गत काम गरोस् भन्ने जेनजीहरूको चाहना छ। तर त्यो चाहना पुरा गर्नका लागि एउटा जटिल प्रक्रियाहरू पुरा गर्नुपर्नेछ। त्यो जेनजीहरूले अब बुझ्न जरुरी छ जस्तो लाग्छ बिस्तारै, किनकि प्रक्रियागत रूपमा अहिलेकै निर्वाचन प्रणाली, निर्वाचनमा जाने भनिएको छ, कुन प्रणाली अन्तर्गत जाने त? अब जेनजीहरूलाई सोध्यो भने के प्रणाली भन्ने जस्तो पनि छन् जेनजीहरू। अब यहाँ दुईवटा निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित प्रणाली छ भने समानुपातिक छ, त्यसलाई कसरी लिएर जाने, अब फागुन 21 गते हुने चुनाव कसरी गर्ने, अब अध्यादेश मार्फत फेरि त्यसलाई संशोधन गरेर लिएर जाने कि निर्वाचन प्रक्रिया नै परिवर्तन गर्न सक्ने हैसियत यो सरकारले राख्छ कि राख्दैन, त्यो गर्दै जाँदा फेरि सबै चुनावमा आउँछन् कि आउँदैनन्, यी राजनीतिक दलहरूले स्वीकार्छन् कि स्वीकार्दैनन्, भूराजनीतिक परिस्थितिमा के हुने, यी यावत कुराहरू छन्। त्यसलाई लिएर जानुपर्ने बाध्यता र नयाँ सरकारको, विशेष गरी सुशीला कार्की नेतृत्वको सरकारको जटिल परिस्थिति छ चुनाव गराउनको लागि। अर्कोतर्फ अब सुरक्षाका दृष्टिकोणले हेर्ने हो भनेदेखि परिस्थिति झन्डै झन्डै 1:30-2 बजेपछि 24 गते सरेन्डर गरिसकेको छ नेपाली सेनाले। लिनु त अब लिएन, तर नेपाल प्रहरी र सशस्त्र प्रहरी ब्याग हट्यो। राति 10 बजेपछि मात्रै सेना अग्रसर भयो। अब त्यो परिस्थितिमा के भन्छन् भने भौतिक संरचनाहरू जलिरहेको टुलटुली हेरेर नेपाली सेना बस्यो, त्यसले पनि राम्रो गरेन, बेलैमा निस्किनु पर्थ्यो भन्ने कुरा पनि उठिरहेको छ। अब यो सुरक्षाका दृष्टिकोणले हामी कति कमजोर अथवा हामीले गर्दा गर्दै पनि नभएको अथवा हामी छौँ कहाँ र हामीले गर्नुपर्ने के के, आज हामी यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर केशर बहादुर भण्डारी, नेपाली सेनाका अवकाश प्राप्त जनरल। उहाँ राष्ट्रिय सुरक्षा विषयमा विद्यावारिधि पनि गर्नुभएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
डाक्टर साहबलाई सर्लक्कै सुरक्षाको दृष्टिकोणले अलिकति थोरै व्याख्या गर्नु पर्यो भने त्यो दिनको घटनालाई हामी सुरक्षामा चुक भयौँ भन्ने कि हामीले हाम्रो हुँदाहुँदै पनि हामीले हाम्रो सक्रियता देखाउन सकेनौँ भन्ने कि नेपाली सेनाको तर्फबाट हेर्दा के भन्ने?
नेपाली सेनालाई एक्लै राखेर कुरा गर्न मिल्दैन, किनकि त्यो मात्रै होइन, त्यो त एक किसिमबाट सबभन्दा पछिल्लो भूमिका निर्वाह गर्ने संस्था भएको हुँदाखेरि सुरक्षा भनेको सुरक्षा ल्याप्स चाहिँ नि अहिले सुरक्षा निकायलाई इङ्गित गर्नुभन्दा सुरक्षा निकाय जुन ढङ्गबाट सञ्चालन भयो, मैले सुरक्षा निकाय भन्दा तिनवटा प्रहरी, दुईवटा प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग, उनीहरू त देखिँदैन तर उनीहरू त्यहाँ भइहाल्छन्। उनीहरूको र तिनीहरूको हाकिम टाउके गृह सचिव अनि त्योभन्दा माथि गृहमन्त्री। अब आइजिपी त उनीहरूको लगाए अराए काम गर्ने खाले मान्छे, निर्देशनमा काम गर्ने मान्छे भयो।
निर्देशनमा काम गर्ने,
त्यो दिनको मेजर सुरक्षा ल्याप्स हाम्रो त्यो बेलाको गृह सचिवले यति हलुकासँग लिए कि जस्तो 15 गते तिनकुनेकोलाई चाहिँ पेलपाल गरेर जुन दुई चारजना मान्छे मारिदिएर चाहिँ उनीहरू टुङ्ग्यो, अब यो त झन् केटाकेटीहरूको आन्दोलन हो, यसलाई के गर्नुपर्छ भने पुलिसलाई भनिदिइहाल्छ, ठोकठाक गरिहाल्छन्, लगाइदिइहाल्छन्। उनीहरू गरे दुई चार चाहिँ त्योभन्दा बढी उसले आकलन पनि गरेको थिएन, त्यति अन्डर एस्टिमेट गरेको थियो। भनेपछि कति गैर जिम्मेवार मान्छे चाहिँ नि त्यो पदमा बस्नु भएको रहेछ र सचिव के अरे उसलाई फेरि जम्मै दिने त फेरि सचिव हो नि त, गृहमन्त्रीलाई। अब सचिवले गृहमन्त्री दोष लाउने हो भने किन दोष लाउने भन्न पाइयो, लगाउ दोष प्रष्टसँग भन, किन चाहिँ नि ऊ एक्सनमा आउन सकेन।
पाइयो।
अब जबकि त्यो बेला चाहिँ प्रहरीको चाहिँ नि एउटा के विधान सम्बन्धी चाहिँ नि छलफल गर्न चाहिँ नि त्यो समिति छ नि, राज्य व्यवस्था के भन्छ त्यहाँ, त्यसमा चाहिँ नि गृहमन्त्रीजी भाग लिन जानुभएको, अनि उहाँसँग पछि लागेर अथवा उहाँले आइज भनेपछि सचिवजी लाग्नुभयो, अब फेरि आइजिपी पनि भर्खर लाग्नुभयो पछि पछि।
राज्य व्यवस्था सुशासन समिति बैठक
भनेपछि मेजर यस्तो बेलामा अहिलेसम्मको प्र्याक्टिस हामीले बुझेअनुसार गृह मन्त्रालयमा एउटा कमान्ड सेन्टर हुन्छ, त्यो कमान्ड सेन्टरमा चाहिँ नि जिम्मेवार व्यक्तित्वहरू त्यहाँ बसेका हुन्छन् र उनीहरूले पल पलको चाहिँ नि त्यहाँको चाहिँ नि घटनाको डेभलपमेन्ट मोनिटर गरिराखेको हुन्छ र आवश्यकता अनुसार निर्देशन दिने आदि इत्यादि काम गरिराखेको हुन्छ। त्यो वास्तवमा चाहिँ नि थियो होला कमान्ड सेन्टर, तर कमान्ड सेन्टरमा चाहिँ नि कुनै उनी नभएको, दम नै नभएको, सूचना होइन, दम नै नभएको, के गर्नै नसक्ने।
सूचना नभए, दम नभए त्यो
किन गृहमन्त्री उता बैठकमा, गृह सचिव बैठकमा, अनि प्रहरी महानिरीक्षक बैठकमा, भनेपछि कमान्ड सेन्टर सम्हाल्ने को त will hold the fort भन्ने कुरा त्यहाँ मेजर फ्लज।
बैठकमा
यसमा चाहिँ नि सरासर एक नम्बर खानु पर्यो, जिम्मेवारी लिनु पर्यो गृह मन्त्री।
गृह सचिव, मन्त्री,
गृह सचिव त उसको लागि परेर गृह सचिवले मन्त्रीलाई के भन्नुभयो भन्नु भएन, मलाई थाहा भएन। तर यस्तो अवस्थामा चाहिँ नि यस तिनजना मुख्य मान्छेहरू त्यहाँ नहुनु, मुख्य त्यो कमान्ड सेन्टर सञ्चालन भएन। दोष सिडिओलाई आयो, किनकि अन्तिम घडीमा गोली चलाउनु पर्ने अवस्थामा चाहिँ सही चाहिँ सिडिओले गराउँछन् कि, त्यो प्रक्रिया हो नेपालको। अब सही गर्नेले सिडिओ नै पर्यो। अब त्यस्तो अवस्थामा यिनीहरू बसेर ल अब यो गर्नुपर्ने अवस्था आयो, गोली चलाउनु पर्ने अवस्था आयो भनेपछि त्यो बेला निर्णय गरेर सिडिओले चिठी दिने हो त्यहाँको प्रहरीलाई। अब यस्ता चिठीहरू हाम्रो चलन के छ भने पहिला नै सही गरेर दिन्छन्,
ए पहिले
किनकि अब
अधिकार पहिले दिइराख्ने,
भनेपछि आफूलाई चाहिँ नि बुझ्न पर्यो के के होला। अब what ever त्यो चिज त्यो दिनको परिस्थितिमा चाहिँ नि त्यो आकलन मूल्याङ्कन र यति कम आकलन गरेका थिए कि एउटा मात्रै ब्यारिकेड राखेका थिए जम्मा त। यो क्रिकेटहरू आउँछन्, हाउ गर्छन्, डाङडुङ गर्छन्, अलिअलि केही गर्लान्, पुलिसले चाहिँ ठोकठाक गरिदिइहाल्छ, अलिअलि असुगा हानिदिन्छन्, यी चाहिँ निस्तेज हुन्छन्।
फर्किहाल्छन्, पानीको फोहोर सोहोर अश्रु ग्यास हानिदिएपछि
गोली चलाउनु त सायद तिनीहरूले पनि परिकल्पना गरेका थिएनन् त्यो बेला, यिनीहरू यति अन्डरस्ट्यान्ड गरेका थिए। तर त्यही बेला चाहिँ स्वाभाविकै घुसपैठिया छिर्नु यहाँको हाम्रो जहाँ पनि हो, घुसपैठिया मौका छोप्ने एक थरी हुन्छन्।
त्यो आन्दोलन मौका छोपिहाल्छ,
अब तिनीहरूको धेरै अहिले व्याख्या नगरौँ, अब पत्ता लगाउला नि त, यो छानबिन आयोगले पत्ता होला।
छानबिन बन्ने भनेको छ।
त्यसको चाहिँ उत्तेजना र यिनीहरू पनि उत्तेजितै थिए, यो जेनजी समूह पनि उत्तेजित थिए। यति शान्तपूर्ण जुलुस उनीहरूले निकालेका थिए। माग जेन्युन माग, जेनजीको माग भनेको जे मागेका छन् त्यो आम नेपालीको माग हो क्या त्यो, होइन?
एक्ज्याक्टली, सुशासन देऊ, भ्रष्टाचार रोक,
भ्रष्टाचार रोक, सुशासन देऊ, अनि संविधानका एउटा दुईवटा चिज जस्तो खास संहिता खारिज गर, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाऊ, यो आम नेपालीले मागिरहेका चिजहरू के जेनजीले नयाँ चिज उठाएको होइन, तर जेनजीले त्यसलाई चाहिँ नि फ्लोरमा हालिदियो, राखिदिएर उसले त्यसलाई चाहिँ नि एउटा इस्यु बनाएर अगाडि बढ्दाखेरि शान्तिपूर्ण।
कार्यकारीमा जाऊ।
फेरि जेनजीको कस्तो छ भने उमेर अनुसार त्यति जोस जाँगर ड्राइभ नहुने त जेनजी नै भएन नि।
त्यो त त्यो जोसै जेनजी हो,
तर सँगै के भने जेनजीलाई कति प्रक्रियागत चाहिँ नि जटिलताहरू हुन्छ त्यो जेनजीलाई थाहा हुने कुरा पनि भएन। सरसर्ती राजनीति बुझेका छन्, चेन्ज गर्न परेपछि संविधान परिवर्तन गरिदियो, संविधान परिवर्तन गरिदिए भइहाल्यो नि, होइन?
लेख्दै भइहाल्यो नि,
यसो गरी चुनावमा चाहिँ त्यो राखिदिएर चाहिँ नि गरिदिए भइहाल्यो नि। यस्ता के उनीहरूले बुझ्या सोझो हो राजनीति। राजनीति उनीहरूले राजनीति बुझ्या होइन कि कुरा सोझो बुझे र यस सोझो हिसाबमा हुन्छ भन्ने ठाने। तर राजनीति स्टेट लाइनमा जाँदै जाँदैन र देशको चाहिँ कानुन सानुन आदि इत्यादि सबै कुरा उनीहरूले त्यति बिना ज्ञान नहुनु स्वाभाविक हो, किन उनीहरू त्यो ज्ञान हुनु पनि जरुरी पनि छैन, बेला पनि भएको छैन, इन्ट्रेस्ट लिनेदेखि बाहेक चाहन्छ र माग पनि गर्छ हो।
यस्तो होस् भन्ने चाहन्छ, त्यति मात्रै हो, माग गर्छ।
तर तिनीहरूको माग चाहिँ आम नेपालीको माग छ हो कि वास्तवमा।
डाक्टर साहब म आउँछु त्यो मुद्दा माग कसरी जाने, के गर्ने, यसलाई व्यवस्थित गर्ने। तर अब जब सशस्त्र र नेपाल प्रहरी ब्याक सरिसकेपछि एउटा ग्याप रह्यो, भ्याकुम रह्यो, त्यो भ्याकुममा नेपाली सेना एक्टिभ नहुँदाखेरि चाहिँ केही हाम्रा ऐतिहासिक भौतिक संरचना जले, जस्तो सिंहदरवार चल्यो भन्ने कुरा छ, यसलाई हजुरले थोरै बोलिदिनु पऱ्यो, म अगाडि बढिहाल्छु।
त्यो भन्नै पर्छ होइन। यसमा बोल्ने भन्दा पनि खास किन यस्तो हुन गयो भन्ने कुरा विश्लेषण गर्नु जरुरी छ। जब चाहिँ नि यो नियथा चाहिँ नि केही नलिएर बसेका चाहिँ नि भर्खरका केटकेटी यो जेनजी ग्रुपलाई माथि जब गोली चल्यो नि, त्यो चिज चाहिँ नि अत्यधिक बल प्रयोग मात्र होइन कि वाहियात किसिमबाट बल चल्दाखेरि जुन गोली चलाउने भन्ने कुरा र गोली पनि बेपरवाह चलाइदिएका छन्, होइन हो।
असामान्य तरिकाले मकै पड्के झैँ चड्किएका छन्
त्यसैले गर्दाखेरि यो गराउनेमा चाहिँ नि गृहमन्त्रीदेखि तलसम्म गोली हान्ने मान्छेलाई दोष छैन, हान भन्ने मान्छे को हो र त्यसलाई हान्न लगाउने मान्छे को हो, तिनीहरू दोषी हो।
तिनीहरू दोषी हो।
यी सिपाही त हान भने हान्यो, अब
डाक्टर साहब सटिकमा जाउँ। गृहमन्त्री रमेश लेखक यो मुद्दाबाट, यो प्रदर्शनबाट उम्कने ठाउँ छैन। जति पनि मृत्यु भएको छ 71 72 अहिलेसम्मको स्टेटमेन्ट आएको छ, त्यसको हत्याराको जिम्मेवारी उहाँले लिनुपर्छ,
एक नम्बर
त्यसमा कुनै दायाँ छैन।
छैन। अब तपाईँले यता सेनामा अब किन जब प्रधानमन्त्री त्यस बेलाका हाम्रा ओलीज्यू उहाँले त एक दिन अगाडि राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि डाक्नु भएको थियो, यो केही होइन, मान्छे त्यत्र मरिसके, तैपनि उहाँको दम्भको चाहिँ नि एक सुता राउँ एक प्रमाण तल घटेको छैन।
काहीँ
त्यसबेला प्रधान सेनापतिले उहाँलाई भनेको छ, कान्तिपुरमा लेखेको छ, स्थिति एकदम चाहिँ नि भयावह हुनेवाला छ, यो चाहिँ नि यसरी चाहिँ हुँदैन, यसमा चाहिँ नि विशेष सम्बोधन गर्छ, स्थिति ठिक छैन, केही गर्नुपर्छ भनेर चाहिँ नि प्रधान सेनापतिले राष्ट्रिय सुरक्षा परिषद बैठकमा भन्नुभएको छ। उसले त्यस्ता चिजहरू राज्य चलिरहन्छ, यस्ता चिजहरू भइरहन्छ, के फरक पर्दैन भनेर उहाँले बैठक अवमूल्यनको पराकाष्ठ है, उहाँको दम्भको पराकाष्ठ र अवमूल्यनको पराकाष्ठ
अवमूल्यन गरिदिनु भयो, पराकाष्ठा। जेनजीहरूलाई हेप्नुभयो, सुझाव दिनेहरूलाई बेवास्ता गरिदिनु भयो।
नाचिज, जेनजी भने त नाची, यस्ता राज्यमा चलिरहने चिज हो, उहाँको लागि त्यो के पनि होइन। र त्यति मान्छे मरिसके पनि उहाँलाई कुनै छोएको पनि छैन, भावनै छैन, भावनाहीन शून्य।
छैन छैन छैन, भावनै छैन,
र त्यो किसिमबाट उहाँको जुन भएपछि अब समस्या के हो भने अब बाँकी मान्छेले के गर्ने, किनकि सुरक्षा परिषदबाट त म्यान्डेटै छैन।
छैन,
अब सुरक्षा परिषद म्यान्डेट नभएपछि अब आफ्नै विवेक प्रयोग गर्ने देखिनु बाहेक त्यहाँ अरू के पनि बाँकी रहेन। अब आउन् दोस्रो दिनमा जब चाहिँ नि घुसपैठिया र चाहिँ विभिन्न स्वार्थी समूह सबै, त्यसमा यो ऊ भन्ने छैन, अत्यधिक चाहिँ नि जसको सङ्गठन र सञ्जाल देशभरि छ त्यो सबभन्दा अग्रपन्थीमा, सबभन्दा अग्रपन्थी, किन काठमाडौँमा त भएको छैन, देशभरि भएको छ नि त्यो त।
देशभरि भएको छ।
त्यही कारण जसको सङ्गठन देशव्यापी छ, जसको चाहिँ नेटवर्किङ एकदम बलियो छ र जोसँग पैसा छ, त्यो अग्रपन्थीमा आएर सुरु गरे र त्यसमा चाहिँ नि सबैजना सुहा गर्ने चाहिँ नि जम्मै समूह होरिए, राजनीतिक पार्टीका अरू, अनि त्यसपछि अब हुलिया फटा लुटा, अब अलिअलि मान्छे पैसा तिरेर पनि छिरेको जस्तो लाग्छ, यी सबै आउँदाखेरि त्यो अवस्था आयो। जब त्यो अवस्था आउँदाखेरि पनि हाम्रो प्रधानमन्त्रीजी राजीनामा दिने मुडमा हुनुहुन्न थियो,
उहाँ त बेलुका 6 बजेलाई सर्वदलीय बैठक बोलाएर बस्नु भएको थियो।
बोलाएर बस्नु भएको थियो। उहाँ त उहाँलाई के पनि होइन, चल्छ भन्ने नै छ।
चलिरहन्छ यो आन्दोलन भइरहन्छ।
त्यही कारण उहाँ जस्तो संवेदनहीन मान्छे हुनु नै चाहिँ नि अब जे भयो, अब दोष लगाएको होइन, मैले विश्लेषण मात्रै गरेको।
घटनाको गर्न पाइयो नि, तत्कालीन समयमा को थियो, जिम्मेवारीमा को थियो?
त्यही त त्यो होइन, दोष त उहाँ हुँदै हो दोषी त, तर किन भयो भन्दाखेरि उहाँमा संवेदनहीनताको संवेदनशीलता नै रहेनछ उहाँमा।
हिंता, जनताको जीवनको कुनै मूल्य छैन उहाँका लागि, यसरी भन्न मिल्यो त्यसो भए?
छैन, उहाँलाई मिले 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 उहाँलाई न विवेक देखियो, न उहाँमा संवेदनशीलता देखियो, अहमताको पराकाष्ठा, यो पापको घैँटो फुट्छ भने जस्तै त्यस्तो हुन गयो भोलिपल्ट 24 गतेको कुरा। अब उहाँले राजीनामा दिन त 6 बजेसम्म सर्वदलीय बैठक बनाउने जुत्दौरो सलाएर जमेर बस्या बसै हुनुहुन्थ्यो उहाँ त।
त्यो त राजीनामा कुरै उठेन नि त्यहाँ।
तर जब चाहिँ नि सिचुएसन सम्हाल्न नसकिने अवस्था आएपछि, किन जहाँ त्यहाँ आक्रमण हुन थालेपछि प्रधानमन्त्री सुरक्षित नहुने पक्कापक्की भयो। भनेपछि ठ्याक्कै बङ्गलादेशको जस्तै अवस्थामा प्रधान सेनापतिले के भने तपाईँ राजीनामा दिनुहोस्, भाग्नुहोस्, तपाईँलाई बचाइदिन्छौँ हामीहरू, अहिलेसम्म टाइम छ केही, बङ्गलादेशमा त आधी घन्टा भनेको थियो, यहाँ सायद आधी घन्टा पनि हुँदैन थियो होला, तपाईँको जीव ज्यान जोगाउनु पनि हाम्रो कर्तव्य नै भयो, त्यसले गर्दा तपाईँ राजीनामा दिनुहोस्, तपाईँलाई हामी सुरक्षित ठाउँमा लगिदिन्छौँ भनेर प्रधान सेनापतिको त्यति सायद दबाबले गर्दाखेरि उहाँ राजीनामा दिएर निस्किनु भयो। नभए सायद उहाँ के हुनुहुन्थ्यो थाहा छैन। भला यो भुल अलि एकजना मान्छे मारेको छैन, पुलिसलाई देखिनु बाहेक है, पुलिस त मारे नि पिटेर, सायद उहाँ के हुन्थ्यो भन्न सकिँदैन थियो। अब त्यसरी गएकोमा चाहिँ नि सेनाले एउटा चाहिँ नि गर्नुपर्ने र कर्तव्य निर्वाह गरे भन्छु, अरू के पनि होइन।
त्यो चाहिँ गर्नै पर्ने थियो सेनाले,
होइन, नगरे भए त सायद मार्थ्यो होला उसलाई, हाम्रो प्रधानमन्त्रीलाई नरहने मात्रै सायद मार्न पनि सक्थ्यो, किनकि आवेगको चरम शिखरमा त उहाँ नै हुनुहुन्थ्यो नि, होइन।
प्रधानमन्त्री रहँदैन थियो।
अब त्यो बेला के हुन्थ्यो भन्न सकिँदैन, छोडिदियो त्यो पनि, उहाँ भाग्नु भयो।
ठिक छ, अगाडि
अब उहाँले राजीनामा दिइसकेपछि अब समय त थियो नि, हाम्रो राष्ट्रपतिजी राजीनामा स्वीकृति गर्नुभयो। स्वीकृति गरेपछि सबै सिचुएसन उहाँलाई अवगत छ, सबैले भनिरहेका छन्, प्रधान सेनापति सँगसँगै नै हुनुहुन्छ, उहाँले तुरुन्त सङ्कटकाल किन नलगाएको, राजीनामा स्वीकृति गरेर सङ्कटकाल उहाँले किन नलगाएको?
रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलले
रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले, महामहिमले। अब उहाँको चाहिँ नि त्यो बेलासम्म पनि उहाँ फेरि चलखेलमै लाग्नुभयो। त्यसैले राष्ट्रपति भनेको पार्टीको कार्यकर्तालाई बनाउनु हुन्न भन्ने कुरा यहाँले चरितार्थ भयो।
यो तपाईँले त गहन रूपमा राष्ट्रपतिको जिम्मेवारी त्यसपछि प्रधानमन्त्री राजीनामा दिइसकेपछि आफ्टर त्यसपछि रिजाइनपछि चाहिँ सेनालाई उतार्ने नउतार्ने र सङ्कटकाल लाउने नलाउने काम राष्ट्रपतिको हातमा, यो जलेको जिम्मेवारी राष्ट्रपतिले गर्दा हो भन्नेतिर पो जानुभयो त तपाईँ त।
होइन, हो हो, एकदम एकदम उहाँकै जिम्मा पनि प्रष्ट छ हो।
हो,
किनभने राष्ट्रपतिज्यूले जब प्रधानमन्त्रीज्यूको राज्यमा स्वीकृति गर्नु भएपछि, स्वीकृति गरेपछि वातावरण बुझ्नै भएको थियो, उहाँलाई अवगतै थियो। ल यो अन्टेने भयो, संविधानले दिने कुरा फेरि कुनै उहाँले नयाँ कुरा गर्नुपर्ने थिएन। ल सेनाले प्रधान सेनापति सङ्कटकाल लगाएर अवस्थालाई सामान्य नियन्त्रण लिनुहोस् भनेर उहाँले त्यो चिज चाहिँ नि घोषणा गरिदिएर जिम्मा दिनपर्ने, उहाँ त्यसबाट चुक्नु भएन, जानी जानी गर्नु भएन।
स्थिति नियन्त्रणमा लिनु।
उहाँले के गर्दै हुनुहुन्थ्यो भने अझै पार्टीका मान्छेसँग सरसल्लाह अगडम बगडम परामर्श टेलिफोनमा दुनियाँ सब गर्दै हुनुहुन्थ्यो र उहाँले डिले डाले यसो गरेर मिल्छ भने फेरि भएकै चाहिँ सरकारलाई कहीँ न केही रूपमा चाहिँ नि जीवितै राखौँ भन्ने जस्तो केही न केही उहाँको त्यो मनसाय त्यहाँ प्रश्न देखिन्थ्यो र उहाँले त्यो चिज गर्नै भएन।
डाक्टर साहब, बहालवाला महामहिम राष्ट्रपतिलाई हामीले यसरी भन्दै गर्दाखेरि
होइन, मैले भने होइन, मैले त विश्लेषण गरेको
होइन, ठिक छ हो, उहाँले अब कसरी किन गर्नु भएन भनेर तपाईँ सुरक्षामै विद्यावारिधि गर्नु भएको होइन, किन के राजनीतिक अब त्यो उहाँमा त्यो घोलिराखिया थियो, उहाँ राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई राष्ट्रपति बनाउँदा उहाँले तिनीहरूसँग वार्ता गर्दै गरे, यता परिस्थितिलाई नजरअन्दाज गरिदिए।
हो।
अब त्यही हो।
उहाँले दुई तिनवटा कुरामा संविधानको संरक्षण गर्ने होइन, उहाँको जिम्मामा पर्छ नि त्यो त, तर राष्ट्रको संरक्षण गर्नेमा उहाँ लाग्दैन भएन। किनभने प्रष्ट छ, संविधानदेखि बाहिर संविधानको संरक्षण भनेकै संविधानभित्र बसेर काम गर्ने त हो नि।
हो,
संविधानमा प्रश्न लेखाएको छ सङ्कटकाल लगाउनु पर्छ र कुन अवस्था लगाउने भन्ने कुरा पनि त्यहाँ एउटा चाहिँ अन्धो मान्छे र बहिरो मान्छेले पनि बुझ्ने अवस्था थियो।
आम नागरिकको जीवधन, भौतिक संरचनाको क्षति चरम रूपमा बढेको बेलामा
त्यत्रो तहस सुरु भइसकेको छ नि, त्यो बेला सङ्कटकाल नलगाएर कुन बेला सङ्कटकाल लाउने त? अब कुन कुन अवसर हेरेको? अब कसै विदेशीले आक्रमणै गरेपछि सङ्कट लाउने, आक्रमण गरेपछि उहाँ नै रहनुहुन्न नि। त्यही कारण उहाँ आफ्नो कर्तव्यबाट नराम्रोसँग चाहिँ नि चुक्नुभयो। सेना अलमलमा पर्यो, राष्ट्रपतिले बोल्दै बोल्दैन, सङ्कटकाल लाउँदैन। यही चिज हुँदा हुँदै र अर्को कुरा तपाईँले म के भनिदिन चाहन्छु भने
अब के भन्छन् भने राष्ट्रपतिले भन्नुहोस् कि नभन्नुहोस् ओभरटेकमै जानु पर्थ्यो भन्छन् फेरि।
ठिक हो, ठिक हो, ठिक हो, त्यो आम पब्लिकको चाहिँ नि त्यो भावना, त्यो भावना ठिक हो होइन, त्यो मेरो पनि भावना हो।
त्यो ठिक हो होइन, भावना ठिक हो, त्यही त, तर व्यवहार त उसले काम गर्न सक्दैन।
सुन्नुहोस् न, आम पब्लिकको भावना, पब्लिकले खोज्ने नै त्यही हो, वास्तवमा खोजेको पनि त्यस्तै थियो।
त्यस्तै हो।
तर मैले पनि, मेरो पनि भावना त्यही हो, समस्या म पनि पब्लिकबाट हेरेँ भने मेरो पनि भावना त्यही नै हो। तर सेना भनेपछि आफैले कु गर्ने हो भनेदेखि त अरू संयन्त्र के पनि चाहिएन। सुन्नुहोस्, चाहियो र जुन पब्लिक भावना अनुसार उसले त्यो कु गर्ने नै कुरा आयो त्यो बेला।
चाहियो हो,
सेनाले कु गर्ने भन्न साथै यो सबै चिजै अर्थको हुन्थ्यो आजका दिनमा, र त्यो टिक्थ्यो टिक्दैन थियो, विदेशीले के फेरि तफसिलका विषय लामा छन्, यी सबैजना हाव गर्दै बोलाउन गइहाल्थ्यो नि विदेशीलाई त, गइहाल्थ्यो नि, कुनै शङ्का पनि छैन होइन।
मेरो देशमा सैनिकले कु गर्यो भन्दै
सेनाले लियो भने संसार आह्वान गर्थे या चाहिँ के के अप्रजातन्त्र के अब अनेक चाहिँ निस्किन्थ्यो। त सेना एउटा चाहिँ नि जिम्मेवार भएर के गर्दै भनेदेखि आजका दिनसम्म सेना नागरिक सरकार अन्तर्गतै बसेर काम गरेको छ, आजसम्म तलमाथि गरेको छैन। नागरिक सर्वोच्चताले स्वीकारेकै छ। र सेनाको संस्कार तपाईँले हेर्नुभयो भनेदेखि सेनाले आफैले अहिलेसम्म शासन व्यवस्था हस्तक्षेप गरेर लिएको छँदै छैन। जहिले पनि अर्काको मुनतिर बसेर निर्देशनको पालना मात्रै गरेको छ।
निर्देशनमै काम गरेको छ।
यो पृष्ठभूमि हेर्न पऱ्यो कि ऐतिहासिक, आजको भोलि होइन नि, हामी बङ्गलादेशको सेना अथवा पाकिस्तानको सेना त होइन नि।
होइन,
त्यो गरेर बसेको हुँदाखेरि यो सेनामा चाहिँ नि कु गर्ने एउटा संस्कारै छैन। अब हुँदै नभएको संस्कारमा चाहिँ नि कसैले चाहिँ नि आँट गर्यो अथवा गर्नुपर्ने कर्तव्य सम्झेर गर्यो भने पनि राजनीतिक पार्टीले त्यसलाई कहिले पनि कर्तव्य मान्दैन, राजनीतिक पार्टीले कहिले पनि त्यसलाई कर्तव्य मान्दैन। र चाहिँ संसारमा पनि डेमोक्रेसीमाथि कु गर्यो भने चाहिँ संसारका देशले पनि मान्दैनन्। यो संवेदनशील विषय हो। भावना त म पनि कु गर्नुपर्छ भन्थेँ, म पनि भन्छु, तर नगर्दाखेरि किन गर्ने? सुझबुझका साथ राष्ट्रपतिजीले गर्नुपर्ने कामबाट चुक्नु भएको कारणले यो जति चाहिँ तपाईँले सिंहदरबार लगाएको गर्थ्यो समय नै पाएन।
भौतिक संरचनाहरू
अब गर्दा गर्दै यताउति भयो, दुनियाँ भयो, प्रेसर भयो, उहाँले के पनि गर्नुहुन्न। अब कु गर्ने भन्ने कुरा चाहिँ त त्यो डिसिजन अब दुईवटा कुरा छ, गरे भए ठिक कि नगरेको ठिक। अब यो चाहिँ नि परिस्थितिले बताउला।
परिस्थितिले बताउला।
मैले यसमा चाहिँ मूल्याङ्कन
तर सबभन्दा चोक राष्ट्रपति रामचन्द्र पौडेलबाट
मेरो हिसाबमा यो परिस्थितिमा यो समय पुर्याइदिनुमा उहाँले समयमा चाहिँ नि एक कदम चालिदिनु भए यो के 2-3 घन्टै बाँकी थियो नि, होइन?
सङ्कटकाल लगाइदिया भए थियो नि। प्रधानमन्त्रीले 2 बजीतिर राजीनामा दिनुभएको थियो,
यो मेरो हिसाबमा सबै कुरा चाहिँ नि पुरै समय हुन्थ्यो, जे जति भए त्यसपछि। अनि त्यसपछि त सेना परिचालन भएपछि त फेरि कुरा अर्कै हुन्थ्यो नि त।
अर्कै हुन्थ्यो नि।
हो, मेरो चाहिँ मूल्याङ्कन त्यहाँनिर त्यस्तो हुन्छ।
राष्ट्रपतिको कारणले गर्दाखेरि यो
होइन, उहाँले सङ्कटकाल नलगेको कारणबाट यस्तो भएको
यस्तो भएको। सेना आफै ओभरटेक गर्न चाहँदैन, किनकि हाम्रो त्यो हजुरले भनिहाल्नुभयो त्यो ऐतिहासिक पृष्ठभूमि पनि होइन र प्रजातान्त्रिक हिसाबले पनि बाह्य मुलुकको हस्तक्षेपले पनि त्यहाँ प्रभाव पार्थ्यो।
होइन। यस्तो नि धेरै छ, किन गरेन होइन, अनेक त हुन्थ्यो यति अब भने अब त्यो if and भाइनमा त नजाउँ, तर त्यो हो खास चाहिँ नि।
भोलि धेरै नजाउँ डाक्टर साहब, अब एउटा परिस्थिति गइ नै हाल्यो। अब आम नागरिकको चाहना हजुरले पनि भन्नुभयो सुशासन, भ्रष्टाचार, तर के अब यो मुलुकमा त्यो भ्रष्टाचार सम्भव छ? तपाईँले देखि नै सक्नु भएको छ, हिजोसम्म आइपुग्दाखेरि आज त झन् कहाँनिर आइपुग्छन्। प्रचण्डजी आएर अब मै हुँ नेता, अब एमालेको नेता पनि उतार्छु भनेर केही कार्यकर्ताहरू, केही नेताहरू, हिजो मन्त्री भइसकेका व्यक्तिहरू आएर चाहिँ नि थ्रेट दिन थालिसकेका छन्।
दोस्रो तेस्रा त आइसक्यो नि,
जेनजी भनेको आतङ्ककारी भन्नेसम्म शब्द हाम्रा कानले सुने, हजुरले नै सुन्नुभयो।
सुने हो।
अब के हुन्छ त?
अब जेनजी समूहलाई आतङ्ककारी भन्ने हो भने त्यति ठुलो आपराधिक आक्षेप लगाउन चाहिँ नि कसैलाई पनि छुट छैन। जेनजी समूहलाई के आतङ्ककारी भन्ने हो भने त्यति बिना आपराधिक भन्छु, त्यो चाहिँ नि दोष लगाउने काम छुट छैन। अपराध त तपाईँहरूले नै गरेको हो। तपाईँ 4वटा 5वटा पार्टीले आज चाहिँ नि 35 वर्षसम्म देशलाई खराब शब्द प्रयोग नगर्नु, यति बिना चाहिँ नि अब ऊ गरिदिनु गर्नुभयो।
पतन बनाउने काम गर्नुभयो भन्नु न,
तपाईँहरू अपराधी कि बिचरा जेनजी एक दिनको चाहिँ नि आन्दोलनकारी अपराधी? अलिकति मर्यादित हुनुहोस् न तपाईँहरू। भोलिको त नेता तपाईँहरू नै हो फेरि, होइन?
को आउँछ र यहाँ?
त्यही कारण अलिकति मर्यादित भइदिनुहोस्। तपाईँ चाहिँ नि मुख छोप्दाखेरि सारी उचालेर काम नगर्नुहोस् न, त्यस्तो लाज लाग्ने कुरा नगर्नुहोस्। हो, अब तपाईँहरू नै हो पार्टी चलाउने, पार्टी हाँक्ने, चुनावमा आउने तपाईँहरू नै हो। अब तपाईँहरू खालि सच्चिनुहोस् मात्रै हो मेरो। अब सच्चिने कुरा चाहिँ के भने उहाँहरू फेरि सच्चिनुहुन्छ जस्तो लाग्दैन।
कहाँ सच्चिने भने डाक्टर साहब, यो इमोसन, यो आगो निभेकै छैन। ठुला बिल्डिङहरूमा लागेको आगोको धुवाँ सुकेकै छैन, उनकै पार्टी कार्यालयमा लागेको धुवाँ जलि नै रहेछ।
छैन छैन, बाँकी नै छ हजुर।
पखलास भनिसके
होइन भन्ने यो किन भन्छन् भनेदेखि पहिला सुरुमा चाहिँ नि यिनीहरूले नै सुरु गरे आफूलाई चाहिँ नि रिस उठेको ठाउँमा टार्गेट गर्ने, अनि त्यसको विरोधी समूहले उसलाई पनि टार्गेट गर्छ नि। त्यसपछि त्यहाँ चाहिँ नि पछि गएर एकले अर्काप्रति टार्गेट गर्ने थियो, तर आम सब मिलेर देशलाई मास्ने टार्गेट गरे कि यहाँ सबै दोषी छन्। अब मैले कस्तो मान्छेले कहाँ गरेँ भन्ने कुरा, अब यो चाहिँ नि न्यायिक छानबिन आयोगले अहिले त सबै मान्छेको मुख प्रष्टै छ नि, जम्मैले तस्बिर खिचाएको छ नि, एक एकलाई समातेर राम्रोसँग केरकार गरेर को को दोषी हो यो सरकारको काम चाहिँ नि पब्लिकमा त्यो एक्सपोज गर्नै पर्छ। एक नम्बर कुरा गर्नुपर्ने कुरा गरे, अब सक्दा सक्दैन म फेरि आउँला होइन, एक्सपोज गर्नै पर्छ।
प्लिज,
जेनजीको माग, मैले आम नेपालीको माग हो, जेनजी समूहको माग, कसैले क्रिकेट भन्ला बच्चा, नो, जेनजी समूह हो त्यो उमेर समूहका। र भोलिपल्ट जेनजी समूह छँदै छैन, जुन जे जति वितण्डना भयो त्यसमा भोलिपल्ट जेनजी समूहको एकाध चाहिँ नि कता कता बस्छ चाहिँ नि होइन हामी घर फर्क्यौँ, सबजना घर आउनु, यहाँ चाहिँ हाम्रो हातबाट बाहिर गयो यसो भने उनीहरूले भनिराखेका छन्। तर उनीहरूको आवाज यति मधुरो भयो कि यो अराजक तत्त्वहरूको अगाडि यिनीहरूको आवाज मसिनो भयो। त्यही कारण जेनजी तत्त्व त यति चाहिँ नि सभ्य, यति चाहिँ नि सरल र त्यो उमेरको मान्छेहरूको त्यति संवेदना र त्यति चाहिँ नि उनीहरूको भनौँ न सहनशीलता हुँदा हुँदै पनि यिनीहरूलाई त्यो आतङ्ककारी भन्ने कुन औकातले भनेको छोडिदिउँ।
संयमित छ त्यो।
अब त्यसपछि यो सबैलाई चाहिँ नि एकचोटि अबको सरकारले एक्सपोज गर्नै पर्छ, तब थाहा हुन्छ कसले को कहाँ के थिए भन्ने कुरा। दुई नम्बर कुरा जेनजीको छ भ्रष्टाचार, उनीहरूको भ्रष्टाचारलाई कारवाही नै गर्ने हो, त्यसपछि भ्रष्टाचार निर्मूल गर्ने हो दोस्रो माग। अब तेस्रो माग चाहिँ नि उनीहरूको चाहिँ नि सङ्घीयता खारिज गर्ने र त्यसपछि प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ हेड अथवा हाम्रोमा प्रधानमन्त्री भनौँ जोसुकै राष्ट्रपति त भइहाल्नुहुन्छ।
अब यो होल गेममा के हुन्छ होइन?
कसरी जाने, प्रक्रिया कसरी मिलाउने, ती यावत कुराहरू छन्, त्यो गर्ला नि डाक्टर साहब। अब मैले सठिकमा है हजुरलाई, केपी शर्मा ओली हजुरले भन्नुभयो नि प्रधानमन्त्री पदमा बसेर जुन अहिलेको यो परिस्थिति भयो, उहाँ फेरि आएर च्यासलमा आएर पार्टी अध्यक्ष बनेर पार्टी हाँक्ने भन्ने अझै पनि कार्यकर्ताले भने अब आउनुहुन्छ अरे, बाजागाजा बजाएर आउनुहुन्छ हाम्रा अध्यक्ष भन्दैछन्।
होइन होइन, हजुर
कि उहाँले यसको जिम्मेवारी गृहमन्त्रीमै मात्र सीमित हुन्छ कि उहाँसँग पुग्छ?
होइन, त्यो होइन होइन, जिम्मेवारी त उहाँहरू त कसरी पनि लिनै हुन्न, यो राज्य व्यवस्था चलिराखेकै हुन्छ, यता चाहिँ भइरहन्छ, उहाँले जिम्मा लिनुहुन्न। मेरो सुन्नुहोस्,
होइन, अब त बाँध्नु पर्यो नि, अब उहाँले त किन लिनुहुन्थ्यो?
हो त्यो गर्ने कसले? उहाँहरू आफैले जिम्मा लिँदैन नि त। हो, उहाँहरूलाई जिम्मेवार बनाउने अबको सरकारले, अहिलेको अन्तरिम सरकारले, सुन्नुहोस् है, अहिलेको चाहिँ प्रधानमन्त्रीज्यू होइन, अन्त अब यसको जिम्मा चाहिँ प्रधानमन्त्रीको हो र चाहिँ अहिलेको मन्त्री परिषदको काम हो।
सुशीला कार्की नेतृत्वको सरकारले, अन्तरिम सरकारले।
मैले तिनवटा चारवटा काम भने, जुन जेनजी समूहको माग सम्बोधन गर्ने काम अहिलेको सरकारको, अब सहानुभूति, संवेदना, भावना, अब यसमा बगेर जेनजीको मागलाई चाहिँ नि कुनै पनि किसिमबाट सम्बोधन हुन, अब यतिमा रहनु भने अपमान हुन्छ।
डाक्टर साहब हो ठ्याक्कै सठिकमा के यो सरकार गठन भएदेखि गृहमन्त्री बन्नुभयो, ऊर्जा मन्त्री बन्नुभयो, अर्थमन्त्री बन्नुभयो, तीनजना मन्त्री पनि नियुक्त गरिसक्नुभयो, त्यो कामतर्फ अगाडि बढेको छ त सरकार? जेनजीको माग सम्बोधन गरेर भ्रष्टाचारी नेताहरू जसका घरमा पैसा जलेका छन् त्यसकातिर खास ध्यान दिए जस्तो देख्नुहुन्छ तपाईँ?
होइन, छैन। र अहिलेसम्म उहाँहरू चाहिँ नि अब आज त बिदै भयो शोक दिवस, र आजसम्म छुट उहाँहरूलाई होइन, अब मान्छेको संवेदना भावनामा पनि एकदम उ गर्नुपर्छ, सबै गर्नुभयो, राम्रो भयो, राजकीय सम्मान सबै कुरा भयो। अब यसपछि विदासम्म दिएपछि अब मलाई लाग्छ अब जसलाई जे गर्नु पनि कर्तव्य चाहिँ प्रक्रियागत गर्दै जाने, उहाँहरूको चाहिँ नि बिरामी घाइते बिरामीलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि त्यो चिजहरू अब रुटिनमा गयो कि।
उपचार गर्ने,
अब उहाँहरूले आज 5 बजेपछि, बिदा 5 बजेसम्म हो नि त, आज 5 बजेपछिदेखि उहाँहरू अब र युद्ध स्तरमा काम गर्न पर्यो। अब काम गर्ने सिलसिलामा उहाँहरूले हिजो बीबीसी नेपाली सेवामा मैले प्रधानमन्त्रीज्यूको इन्टरभ्यू सुनेको थिएँ। उहाँले धेरै ठाउँ बोल्नुभयो, तर अरू चिजलाई के नभनिकन बीबीसीलाई दिएको इन्टरभ्यूलाई चाहिँ आधिकारिक भन्नु कि यो इन्टरभ्यू दिने मान्छेले तलमाथि बोल्दैन कि, बडा संयम भएर बोलेको हुन्छ। त्यसमा उहाँले प्रश्न भन्नुभयो, उहाँको जिम्मा चाहिँ नि चुनाव गराउने हो, उहाँको जिम्मा त्यति नै हो, त्योभन्दा बढी चाहिँ जिम्मा गराएर जे जति सकिन्छ खाता खुद्रो चाहिँ भ्रष्टाचार, अब उहाँले भ्रष्टाचार निर्मूल गर्ने त उहाँले कुरा पनि भन्नुभएको छैन, भ्रष्टाचार सम्बन्धी यसो अलिकति कामसाम गर्ने के सकिन्छ, जे के सकिन्छ त्यो कामहरू गर्ने, अब शान्ति सुव्यवस्था यसो उ गर्ने, अब यो संविधान परिवर्तन गर्ने, यो चिज यो उहाँले चाहिँ मेरो काम जे जति साधारण शान्ति सुव्यवस्था चाहिँ नि कायम गर्ने, अलिअलि चाहिँ नि भ्रष्टाचार सम्बन्धी हुन नदिने प्रयास गर्ने र चुनाव गरेर शासन सत्ता बुझाइदिने र उहाँले सुरु गरेको काम चाहिँ आउनेवाला सरकारले पुरा गर्ने।
यो बाँकी काम त बाँकी आउने सरकारले गर्छ, चुनाव गराइदिने,
अब यो भनेपछि म मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ नि, म चाहिँ हतोत्साही भएको छु।
यही नै कुराको सोध्न खोजेँ मैले तपाईँलाई सठिकमा, यही थियो, अन्तिममा पनि छु कि अब त्यो मुद्दा साँच्चै सेलाउने हो कि अब यो सरकारले नगर्ने, अर्को सरकार फेरि यिनै राजनीतिक दलहरू आएर फेरि चुनाव यिनैले जिते भने
कारण सुन्नुहोस्, म अब अन्तिममा भन्छु, सुन्नुहोस्, अर्को सरकारले यो गर्दै गर्दैन, अर्को सरकारले यो गर्दै गर्दैन, किन जम्मै उनीहरू नै पर्ने भयो, कसरी गर्छ? आफ्नो हात आफैले अचानक राखेर काट्छ र काट्दैन नि, that is one. दुई नम्बर कुरा, अब यो सरकारले नै गर्नुपर्ने म्यान्डेट, सरकारको म्यान्डेटै त्यही हो भनेको
त्यो किन बनेको यो सरकार भन्दा भ्रष्टाचार विरोधी अभियानले जेनजी सडकमा आयो, सडकमा आइसकेपछि पल्टाएर लियो,
अब हो, अब यहाँनिर आएर चाहिँ कसको जित भयो त मलाई सोध्नुहुन्छ भने यहाँ जित एकजना मान्छेको मात्र भएको छ, त्यो राष्ट्रपतिज्यूको। उहाँले सबै चाहिँ नि संविधान पनि बसाइदिनु भयो, सबै मिलाएर चलखेल गरेर उहाँ त निरन्तर चाहिँ नि पार्टीहरूसँग सम्पर्कमा हुनुहुन्छ नि, उहाँले त सर्वदलीय बैठकै गरेर हाउसभित्रकै मान्छेले प्रधानमन्त्री बनाउने उहाँको त आखिरी घडीसम्म त्यही प्रयास थियो नि, त्यो त सेनाको दबाबले मात्रै उहाँले त्यो गर्नु परेको हो, यो पनि प्रश्न हो होइन। त्यो अवस्थामा चाहिँ सबै गराउन सक्नु भएको र अब चुनाव गर्ने म्यान्डेट दिएर त्यतिमा उहाँले अरू यो सरकारको जम्मै हातखुट्टा बाँधिदिनु भयो। तैपनि सरकारले हातखुट्टा बाँधेर काम गर्न सक्दिनँ भन्दा भन्दै पनि आखिर त्यति संसद एउटा विघटन गर्ने काम भयो। संसद विघटन भनेर के भयो त? अब त्यो 6 महिनापछि चुनाव भयो त आइहाल्छ नि, त्यो त्यही मान्छे आउने हुन्, त्यही सङ्ख्या आउने हुन्, त्यही प्रक्रिया आउने हो, त्यही प्रथा चल्ने भनेपछि यो सबै गराउन सफल हुनुभएको चाहिँ नि हाम्रो राष्ट्रपतिज्यू।
चुनाव भइहाल्छ।
उहाँ सफल हुनुभयो आफ्नो कामकाजमा।
चाहिने काम गर्नु भएन छ, नचाहिने काम गर्नुभएछ हजुरको हिसाबले चाहिँ होइन।
अब यो मैले चाहिँ नचाहिने भनेको छैन नि त।
हिजो गर्नै पर्ने सङ्कटकाल लाउनै पर्ने बेला चाहिँ लगाइदिनु भएन, गर्नुपर्ने काम गर्नु भएन उहाँले,
अहिले त्यो लाग्नु भएन, त्यो सकिसक्यो। अब अहिले अब एन्ड रिजल्ट भनौँ न, अन्तिममा चाहिँ आएर के भयो त, उहाँले जे चाहनुभयो र जे गर्नुपर्ने उहाँलाई चाहिँ जुन दायित्वमा राष्ट्रपति बने, नेपालको राष्ट्रपति उसमा त हो, तर चाहिँ नि जुन ढङ्गमा राष्ट्रपति बन्नुभयो पार्टीको मान्छेबाट भन्नु, उहाँ चाहिँ नि सबभन्दा जित उहाँको भयो। र मलाई ठुलो शङ्का के लाग्छ नि, नहोस् जेनजी समूहको माग सम्बोधन नहुने हो भने जेनजी समूह हार्ने भयो यसमा चाहिँ नि।
तुइने स्थिति आयो होइन डाक्टर साहब,
म त्यो चिज आउनु भनेको फेरि देशको लागि ठुलो दुर्भाग्य हो।
दुर्भाग्य। डाक्टर साहब बुझुन सम्बन्धित ठाउँमा भएकाले डाक्टर साहबको कुरा अमूल्य छ, यो अमूल्य कुरालाई हेरुन्, प्रधानमन्त्रीजीले पनि बुझिदिउन्, हाम्रो पनि त्यही आग्रह। अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
Thank you, thank you, thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।